भित्र रहेछ। गम्बुट लाउँ है त। अब चाहिँ हामी घोचा काट्न जाँदैछौँ जङ्गलतिर। जाउँ है विजय।
निकालेर बरु बरु चारवटा पानी एकैचोटि दिँदा किन घाम्रो ल्याउनु पर्यो अझ त। घाम ताप्न आउँछ नानी बाबु हो, त्यसरी जान्छ है। पानी पनि दिइरहनु पर्यो नि यसमा। ए पानी पनि खाऊ नानी बाबु हो, खाऊ। अहिले बाख्रा पाठाहरू आएर फेरि खाइदिन्छ यिनीहरूलाई त। लु खाऊ। छान्नु पर्यो। पानी भरिदिनु पर्यो। पानी चुटिएछ। कहाँ चुटिएछ? यहीँ चुटिएको रहेछ। यहीँनिर चुटिन्छ हौ खालि। यो त चुटेको चुटेकै। ल फुल जस्तो गर्न आए बास्ना।
यो घुल्छ। कता हो जोस्ने। धुवा खरानी चाहिँ थोरै हुन्छ नि। तर धुँदै गर्नु पर्यो। लसुन केलाउनु पर्यो। ए कता सिटी गयो। लसुन। ए कता हुन्छ? हाल्नु पर्यो।
पनि कम्तै उठ्दै छैन, टिमाको कति धेरै खोलाहरू हुने। आफ्नो चाहिँ नखुट्कै काट्नु पऱ्यो म। पाकेको पानी हालिसक्यो नि। ए कति लाउनु हुन्छ, चाहिँ मेथी लाउनु पऱ्यो अहिले चाहिँ। बिरालो आयो भनेर।
तल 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 पुग्यो बच्चा गर्ने।
कहाँ चल्चाले टाढै
सुरी लु घिउ खा,
त्यो भात लगाइदिन्छु।
यो घिउमा मोलिदेऊ न। यहाँ भात लगाइदिएर मोलिदेऊ न।
अहिले के घिउ खान्छ उसले चिज अघि एउटा मुसा लिएर खाइगयो।
त्यहाँनिर लिएर मुसा लियो कि
मुसा लियो नि।
त्यति थोरै हो, खाँदैन कि फेरि
आइज त घिउसँग
कुखुराहरूले पकाइदिन्छ त, बाख्राहरूले।
लुकाएर राखिदिनुपर्छ, बिस्तारै खान्छ। खै छोड त एकछिन है, घिउसँग गरिदिनु पर्यो नि।
लु खा,
आइज नि सुरी नि।
सुरी खा।
बाख्रा नै आइपुग्यो।
आज त बाख्राहरू आयो त।
बाख्राहरू आइपुग्यो। लु खाना पस्काउँ है।
भात पस्कौँ है अब।
खाना पस्काउँ। पर सुत्दै थियो गणेश दाजुको गोठमा, गणेश दाजुको गोठभित्रमा सुत्दै थियो।
यिनीहरू गन्दै गएछ त।
आइगयो नि।
डढेछ पो मेरो भात त।
त्यो दुध खुवाउँदैन के हो नि त्यो पाठालाई सेतोले?
शीतलले खोइ तोरको भोकाले खाइहाल्छ कि चरन
एउटालाई मात्रै पनि दिँदो रहेछ नि।
दिँदैछ त। त्यो अर्कोले त खाएकै देखिँदैन। भात त अझ डढेछ पो।
हुन्छ।
घोचा काट्दा
के भयो अरे?
घोचा काट्दा अघि दिएछ नि
लाग्यो?
केले हो?
घोचाले
गुच्चाले अघि ए अलिअलि त हुन्छ।
मिर्का लगाएर क्या थाहा पाइयो।
अहिले चाहिँ थाहा पायो।
पानी टस्स दियो। खानु भइहाल्यो टस्स न त खा खा खा। बाख्राहरू चढ्नु जाँदैन।
हल्लाएर आयो।
भैँसी बक्खा यतापट्टि तिनीहरू दुईजना सक्दैन। त्यही हो पानी बित्तिकै
त्यहाँ सुत्दै थियो होला नि,
हामीले देखेर त जुरुक जुरुक गर्दैछ।
उठ्दै थियो, पछ्याउँदै आएको नि।
त्यस्तो चाहियो हो। के छ काटा टुटुङ गर्छ।
बिर भएछ है।
भोटकोमा दाल चाहिँ लगाएको ठिक हुन्छ, थालमा त त्यहाँदेखि मासुको सुप र दाल मिसियो भने मिठो हुँदैन जस्तो लाग्छ मलाई।
आफ्नो आफ्नो सुवाद हुन्छ नि।
अस्ति तिमीले कहिले दाल अगाडि लगाएर दिएको थियो, रड्डिच लाग्यो।
दिएको
हेर्नु बस्दै राखिदेऊ न त,
यता त खरानी उड्दैछ कि हावाले यसरी
क्यामेरा दिनु ल।
काटेर दिउँ न, खाँदैन तर हुन्छ राखेर खाँदाखेरि
राखेर खान्छु न।
राखेर खाइहाल्दैछ।
हुन्छ,
तपाईँ चाहिँ हरियो कि रातो?
हुन्छ। म हरियो
हरियो खाने।
हरियो नै खानुपर्छ, खुर्सानी चाहिँ
विजय हातले खाने नि
म हातले खान्छु त्यसमा। ए हुन्छ त्यसमा,
तर पनि
ए हुन्छ त्यसमा।
तपाईँ
म चाहिँ मुखले खान्छु, विजयले हातले खाने हो।
मुखमा त अनि लाउने चाहियो नि त, चम्चीले लाउने कि हातले लाउने त नि? मुखमा लाउनुलाई चाहिएन होइन विजय है?
हजुर
मुखले त हातले नलगाई पस्दैन नै।
सो मच
त्यो खरानी कम्ता उडाउँदैछ हावाले,
खतरा हुन्छ नि।
कम्ता त होस् त, धेरै पो नराम्रो त होइन, कम्ता त उडाओस् न त, केही फरक पर्दैन।
धेरै उडाउँदैछ नि होइन, कति धेरै उडाउँछ नि।
मैले चेस गरौँ है त, अब खानामा चेस गरौँ है त।
हुन्छ।
त्यस्तो होइन, हामी मुखमा टेस्ट गर्छौँ, मुखमा लगाएर कान्छन्। बिरालो त कता गइरहेछ खै नि?
मुसा मार्नु होला।
जितानको थपिदिँदैछ।
कता थपिदिन्छ त। ओ ढुलो रहेछ।
खोर्सानी पिरो छ।
पिरो छ।
म त आधी घन्टा पनि बाख्राहरू त्यस्तै हो।
दाल अलिकति
दाल
थोरै मात्रै
पिरो थिएन।
खासै छैन यसपालि त,
खतरा गरी खोर्सानी खान्छ।
खासै पिरो त छैन।
म त अस्ति अलिकति खाएको आँसु सही भएर। के थप्नु तपाईँहरूलाई?
खोर्सानी खाने नि एउटा बानी रहेछ क्या,
मलाई त पुग्यो सबै कुरो।
जुत्ता।
पुग्दैमा मलाई त अहिले।
डरमर्दो गरी खान्छ अरे खोर्सानी।
हजुर,
विजय जटिलले भनेको 3-4 दिनसम्म खान्छ अरे।
त्यस्तो त पिरो हुँदैन, नहुनेहरू होला नि।
होइन पिरो पनि